घामले टल्क्यो।
यस्तो लाग्छ कि यी चराहरू मेरै अङ्ग हुन्।
यिनीहरू जति रमाइलो गर्दछन्, कहिलेकाहीँ नाइँदछन्, गाउँदछन्, कहिलेकाहीँ माया पिरतीका कुरा गर्दछन् र कहिलेकाहीँ लाज लाग्ने कुरा पनि गर्दछन्।
कहिलेकाहीँ त झगडा गरी अति गर्दछन्। यिनीहरूकै माया लाग्छ। बिहानै उठेर जान्छन्, बेलुका यिनीहरू नआउन्जेलसम्म चिन्ता हुन्छ।
कहिले कोही बाटो बिर्सन्छन्, कोही बिरामी भएर फर्कन्छन्। म जति दुखी हुन्छु।
बेला बेलामा म फल पनि दिन्छु।
धेरै फल खाइकन यी स्वस्थ रहन्छ।
डाक्टर हेर्नु न यहाँतिर। बेहोस गर्ने डाक्टर।
ल सौगात छ, त्यसरी गफले त मैले पुगेँ। सानो अनि त्यो लौटे खरे भन्छ आइन, फेरि खाडीबाट उत्रिन बित्तिकै अर्को गाडी लिएर आउँछ भनेर 2 घन्टा भयो नि, फर्किसकेन।
त्यही त मिस, मैले पनि त्यही कुरो सुनेको, खै गाडी आउँछ जस्तो लागेको थियो, यत्रो बाटो हिँडेर आइसक्यो। अनि बाटो हेर्दा त गाडी त के ट्र्याक्टर पनि कुद्ला जस्तो छैन हौ मिस यहाँ त। ऊ बस्ती देख्यो है मिस, अब त छिटै पुग्ला जस्तो छ ल।
हो सर, हामी जाने बस्ती नि त्यही हो है।
ए, प्युठानको त्यही रहेछ।
हो, अब चिकेको माथि नजिकै त्यहाँ पुग्न कतिकै 3-4 घन्टा त लाग्छ।
अझै 3-4 घन्टा मिस?
हो नि सर, 3-4 घन्टा लागिहाल्छ।
गाउँ चाहिँ भूकम्पले ध्वस्तै बनाएर छ है मिस, सबै निलो पाल्दो झिकोरी बाहेक देखिँदैन। अब यत्रो बाटो आइसक्यो, 3-4 घन्टा भन्नुहुन्छ, म त थाकेर हैरान भइसकेँ। यो रुख हेर्नुहोस् न, आमामामामा, कत्रो रुख हो मिस यो। यत्रो रुख त मैले अहिलेसम्म देखाएको थिइनँ ल।
सर पनि यो गाउँको सबै
त्यो हावा लागिरहेको छ।
जब भूकम्पले त सबै थोक ढल्यो, तर यो रुख भने जस्ताको जस्तै छ। यसको माटो हेर्नु सर, कति खलिलो छ नि, यसको जरा हेर्नु कहाँ
जरा फैलिएर
त्यही त, यो त हेर्नै बलियो छ मिस। स्थानीय स्रोत साधनबाट बनाएको घरको ज्वलन्त उदाहरण हुन सक्छ है मिस यो रुख। अब यतिको रुख काठमाडौँमा भएको भए
उहिलेका घर बनाइसक्यो।
मिस पनि हँसाउनुहुन्छ है।
तल बस्नु त होइन, तल बस्नु।
नमस्ते,
नमस्ते नमस्ते। अब बिस्तार तिमी मच्चिकन हड्यो भनेपछि आधी घन्टा लौ पुगौला। हिँडेपछि भनेको
मान्छे
आधी घन्टै त रहेछ नि मिस, त्यसै त म दौडी दौडी गइदिन्छु ल।
अब मैले बोलेको पनि नबुझ्न कहाँबाट आएका हौ?
काठमाडौँबाट आउनु भएको सर, नहुने
ए भनेपछि चाहिँ फोटो खिच्नका लागि आएका होला, हाम्रो घर चिरिएको भत्किएको देख्नकै लागि आएका होला नि।
होइन होइन सर, यो भूकम्पले क्षति भएको है, पुनर्निर्माण गर्न सकिन्छ कि?
ए भनेपछि तिमी घर बनाउने हौ?
नमस्कार सबै पाहुनाहरूलाई।
ठ्याक्कै होइन त, नक्सा
नक्सा त हाम्रा क्वालिटी कति कोर्छन्
आइपुग्यो।
मनोहर एउटा बिहान
सर नमस्कार।
कहाँ गर्नु?
एउटा बेन्च ल्याइदिनु।
अब त्यो भुइँचालोले भएको घर पनि भत्किगयो, नापा चिरिएको घर पनि ओचिगयो।
सर नमस्कार।
अब त्यही पालिकाले पैसा दिने भनेको छ। अब त्यही भएर पालिकामा जाउँदै भनेको छ।
दिन्छ दिन्छ न त झगडा गर्छ है।
अब पालिकाले पैसा दिएपछि मेरो घर तिमीले बनाइदिनु पर्ने अब। ल
हजुर ढुक्क हुनुहोस्, तपाईँको पालिकाबाट पैसा आएपछि मापदण्ड पुर्याएर तपाईँको नक्सा मैले गरिदिने भएँ ल।
ए ल जरी भए पनि गरिदिनु पर्ने हो मेरो।
ल हुन्छ, म पालिका अध्यक्ष सरलाई चाहिँ म गाउँमा आएको कुरा सुनाइदिनु ल।
ल
धन्यवाद है,
अनि नि मिस, मैले नबुझेको रहेछ, जसलाई सोद्धा पनि 1 घन्टा 1.5 घन्टा 1 घन्टा 1.5 घन्टा भन्छ। यहाँ पुगिने चाहिँ कति समय हो क्या मिस? थाकिसक्यो क्या म त।
सर पनि अब यहाँको नयाँ मान्छेहरूलाई त अब लागिहाल्छ, यहाँ स्थानीय बासिन्दा हो र हामी नयाँ होइनौँ, हामीलाई त लागिहाल्छ 3-4 घन्टा, स्थानीय बासिन्दालाई पो 1 घन्टा 1.5 घन्टामा पुग्छ। सर पनि बुझ्नुपर्छ के।
त्यही त मिस, मलाई त बडो अजीब लागिरहेको छ। पहिलोपटक आएको यस्तो ठाउँ अहिलेसम्म देखाएको थिइनँ। अब हेर्नुहोस् त, डाँडा पाखा पहिरो गएको यहाँ कस्तो भइरहेको छ, जमिन खाजा खाजा भएर थाकेको छ। यहाँको मान्छे कसरी बस्छ?
अब के गर्नु सर?
तर बस्ती चाहिँ राम्रो रहेछ है मिस फेरि।
हो सर, बस्ती राम्रो छ। अब के गर्नु, यहाँ नबस्ने
भूकम्पले रुख ढाल्यो, त्यो रुख थियो सिँगै रुख ढलेको।
भएको यही ठाउँमा छ, बस्नु परेको बाध्यता हो कि सर? अब यसरी नै जमिन चाहिँ यहाँ बस्तीतिर चिरिएको रहेछ भने चाहिँ के गर्ने होला है सर?
अब बस्तीको जमिनै चिरिएर छ भनेदेखि स्थानान्तरण गर्नुपर्छ मिस।
ए
अब त्यो स्थानान्तरण गर्ने कि नगर्ने भन्ने कुरो त के भएपछि थाहा भइहाल्छ नि।
हजुर,
अनि नि बडो थाकियो क्या यत्रो उकालो ओह्रालो गरेर आइसक्यो न।
लागेको
लागेको छैन नि मलाई त बस्नु एकछिन।
अब सर पनि थाक्यो भने थक्के बस्नुभयो, टेन्सन नलिनुहोस् के सर।
त्यसरी बस्न उनीहरूलाई सजिलो हुनु पर्छ यहाँनिर।
अब गाउँमै एउटा राम्रो केटी खोजेर घर गरेर बस्दा भए पनि गाउँलेलाई पनि एउटा इन्जिनियरको खाँचो छ होइन?
जाँचो बस्यो
ल होइन, के कुरा गर्नुहुन्छ मिस यस्तो? हामी त सेवा दिने मान्छे पो हो त। अब हामीले यस्तो कुरा त बोल्न त के सोच्न पनि हुँदैन मिस। यो आचरण भन्ने कुरो हुन्छ नि, आचरण भन्ने कुरो राम्रो हुनुपर्छ क्या।
ओहो सर, आचरण भन्ने कुरा राम्रो हुनुपर्छ। मलाई पनि थाहा छ कि कति न अहिले नै बे गरेर भित्राइदिन आएको जस्तो गरेर अब चिन्ता लिनुहुन्छ कि सर। त्यस्तो जिस्केको पनि बोल्नु हुन्न भने नि सर त।
अब ठिक छ, मसँग त यहाँ जिस्किँदै हुनुहुन्छ, तल गाउँमा गएर नजिस्किनु, त्यहाँ चाहिँ खस्नु होला नि फेरि गएर।
सर मलाई पनि असल बानी व्यवहारको बारेमा चाहिँ राम्रोसँग थाहा छ क्या।
ए है,
हो नि, अब सँगै आएको साथी कोही मन परिहाल्ला, मन पग्लिला, फेरि यस्तो विषयमा मन पग्लियो भने त यो त जागिर जान्छ जान्छ, अन्त अरू कुनै पक्षले पनि जागिर
मन।
ए मन चोरी है मिस। अब चोर्नु चोर्नु, हिजो एउटाले मोबाइल चोर्यो, अब आज मन चोर्दै हुनुहुन्छ। देशभरि चोरी चोर्छन् भन्दा नि कस्तो अप्ठ्यारो प्रश्न चाहिँ आयो के
हो नि सर, अब भनिसकि त हाल्नुभयो। एउटा कुरा भन्छु ल सर, अब बेबारी त बस्नु छैन होला सर, अब गर्लफ्रेन्ड छ कि छैन बुझ्न मन लाग्यो।
भन्नु न मिस। अब मिस पनि घुमिफिरी रुम्जाटार भने जस्तो कुरा गर्नुहुन्छ क्या। अब मेरो बिहे र गर्लफ्रेन्डको कुरा चाहिँ नजाउँ, यति चाहिँ ढुक्क हुनुहोस् मिस, तपाईँले म बिच चाहिँ केही हुनेवाला छैन है।
दसैँ गरिदिनु सुरु भयो।
बल्ल ढुक्क भए सर, बल्ल ढुक्क भए।
10 बजे 11 बजे सिद्ध्याउने कुरा हो क्या।
अब हेर्नु न, यो निलो डोरी चाहिँ यति यसको नियम यति कडा छ है, सँगै काम गर्ने साथीबिच पनि यस्तो माया पिरिती हुनु भएन के सर।
11 बजे सकेपछि हाम्रो
यो सरकारी कानुन छ, बल्ल ढुक्क भए। ल
यो निलो डोरी त सेतो जरैभन्दा पनि कडा हुन्छ मिस, तर बाटो लामो छ जाउँ हामी।
पहिलो चरण ठाम्के तर बाउला चाहिँ बजाउनु थियो है पैसा।
ए भालुले मकै खायो, भालुले मकै खायो, ल भालुले मकै खायो।
फोन गर्दै फोन
यति मकैबारी जोगाउनु पाएको भए यो आपद विपदमा खान त हुन्थ्यो। कहिले राहतको लागि यता दौडिनु परेछ, कहिले उता दौडिनु परेछ। ए सास्ती जनावर खुलेआम विनाश गर्छ। कोही सरकार ढोका बन्द गरेर होइन, यो पालिकाको ढोका आज फोड्छु। घाम तालो पाइसक्यो, यिनीहरूको घाइतेमा कहिल्यै घाम नलाग्ने। घर बनायो भुइँचालोले लान्छ, बाली लगायो जनावरले खान्छ, कहिले चट्याङले चड्काउँछ, कहिले पहिरोले पुग्छ।
बजाएर जोड्दै
मैले के के को सामना गरेर बाँच्ने हो आज? यिनीहरूले यिनीहरूले केही गर्लान् कि भनेर भोट हाल्यो, अन्त्यमा लम्बा सेरे आउँदै रहेछ, सेरे आउँदै रहेछ।
यो
यो छविलाल काकालाई हेर्नु, मैले हजारचोटि भने सेरेको सङ्गत नगर्नु है भनेको फेरेन। आज पनि यो सेरे छविलाल काकाकै चाउचाउ खाँदै आएर होला। खाता सेरे सेरे चिन्दिन रे,
यो पर्दा चाहिँ मन पऱ्यो नि, कालो बनाउने
सेरे क्या सेरे।
यति पातलो आउने रहेछ नि।
हो देख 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 देख, म बाजी ठोकेर भन्छु, आज पनि यसलाई गोरुकै कुरा गर्छु।
ए काका,
अहिले
आफ्नो गोरु राम्ररी ख्याल गरेर राख्नुपर्छ कि पर्दैन?
हो त, त्यो हरिको गोरुले क्या गर्यो त भन?
त्यो मात्रै गरेन काका, त्यो मात्रै गरेन। एक दिन गोरुले तान्न छुटाएछ, गोरु त मुरमुरेर पुरै घुमेर
त्यो टुप्पी भएको टाउकोले हानेर म मरेको भए क्षतिपूर्ति तिमीलाई तिर्थ्यौ। गोरु भुत्क्यो भनेमा गोरुले जिउ खेलाउने हो।
अब त्यो हरिको गोरुले त पनि अहिलेसम्म पनि खेल्न छोडेको नै हो। राति सपनामा पनि गरिकन खेल्न सक्या। अब त्यो हरिले गोरु बेचेको एक वर्ष भएको, अहिलेसम्म तर्सिन्छ यो।
ए काका, मैले पनि त्यही एक वर्ष अगाडिको कुरा त गरेँ आउने।
2 वर्ष अगाडि काका यो गोरुको गोरुले मेरो गोरुको गोठ भत्काएको, गोरु बेचेर पैसा तिर्छु भन्थ्यो, अहिले त कालो कालो नाक मुख देखाउँदैन काका, कस्तो चाहिँ गोरु।
के खायो तिमीलाई नाक र मुख?
तिमीलाई नै देखाउँछ होला नाक र मुख, अनुहार त काकै गोरुको जस्तो परिरहेको छ।
गाईका गोरुले तैँलाई के गरे भन्दा छौ गोजी?
ए भाउजू, त्यो हरिको गोरु के हरिको गोरु?
फेरि।
अब हरिका गोरुले नोक्सान गर भन्दैमा उइका कुरा यसरी काटेर हिँड्नुपर्छ त भनेको। हरिले भूकम्प गएको बेला हात खुट्टा भाँचिएकाहरू, घरभित्र दबिएकाहरू अस्पताल लिएर जाने उयो, गाउँमा बिहे भयो भने सबभन्दा अगाडि भात पकाउन जाने उयो। अरू त अरू बाजे सुन्नु, गाउँमा मान्छे मऱ्यो भने मसानसम्म पलामी जाने पनि उयो।
गुठीको बयान गरेर होइन, गुठीको
अहिले अब उइका गोरुले नोक्सान गर्यो भन्दैमा यसरी कुरा काट्दै हिँड्ने हो? हो त।
ए भाउजू, ए भाउजू सुन्नुहोस्, राम्ररी कान खोलेर सुन्नुहोस् है तपाईँ। मैले कुरो काटेकै होइन, मैले कुरो मात्रै गरेँ हो नि त
यो माथि त युट्युबमा अलिकति हालेको थियो
अब
काका।
त्यसो पनि गयो।
त्यो त मैले सुनेँ, म त आउँदै गर्दा मैले मेरो कानमा छिरिसकेँ त।
यही टिमको कुन रहेछ?
अलिअलि काटेको थियो यसले।
अब सुन्नु, म जस्तो भगवान मान्छे हामी जस्तो गरिब जनतालाई पाउन गाह्रो छ। यसरी कुरा काट्दै नहिँड्नु। थाहा छ कि नै?
ल ल
अब जो जसको भगवान भए पनि यी हाम्रा पालिकाका अध्यक्ष कहाँ गए
खै
अध्यक्ष आउँछ, अब बेलुका मात्र आउँछ।
अहिलेसम्म आएका नै। अब दिनकै यो 1-1.5 घन्टा बाटो हडिकन पालिका आउनु सक्दैन। ए अब घर दुई चार पैसा दाम पनि खर्च भइजान्छन्, घर बाढी भिडो गाई बाछा सबै छोडिकन आउनु पर्यो।
पऱ्यो नि, अनि कहाँ सक्नु?
अब यही तरी सकिन्छ कहीँ? अब ताई माथि अस्ति चौकी गएको डाक्टर साहबले के भनेका छन् थाहा छ? ए बा धेरै नहिँड्नु, अब तिम्रो पेटमा त यस्तै ढुङ्गो छ, पत्थरिया भएको छ भनेका छन्। यहाँ ढुङ्गो छ झन् ढुङ्गो।
ए डाक्टरले ढुङ्गो छ भने काका, अनि त्यही ढुङ्गो निकालेर घर बनाए भइगयो नि, किन दुःख गर्नु त?
ए हो ल चाहिँ खालि किस्टी बस।
काका त्यत्तिकै बस्नु त, म एकैचोटि हानेर ढुङ्गा निकाल्छु।
यस्तै गरेपछि तेरो खोक्छ जिन्दगी छाडा उठ्छ।
काका, हाम्रो स्कुलको मुसिना पनि पहिरो गएको छ के, यसो अध्यक्षलाई भनिकन जाली लगाइदिनु बाटो बनाइदिनु पर्नु पर्यो।
पुइना कुरा गर्छ अनि त्यही भनेर त यहाँ पालिकामा आएको त। अब जे जे मनमा लागेको छ, के के हो समस्या सब भन्नु यहाँ।
भने पनि के हुने हो? एक हप्ता अगाडि आएको दाँत सक्यो भनेर फर्काउनु भयो।
अब गाँजाले अध्यक्ष आउनु
अब आज पनि चाबी नै लगाइराख्नु, अहिलेसम्म अध्यक्ष नै आउनु भएको।
म मिलाइरहेको त
अध्यक्ष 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 अध्यक्ष।
मैले घाम बुझाउन पाएको छैन, तपाईँहरू त पालिका भरिभरा गरेर बस्नु भएको छ। राति यतै आएर सुत्नुभयो कि के हो? अब भएको घर पनि फिर्ता बोले भत्के। अब राम्रो राम्रो भएका घर पनि ओछी गर्न बस्न पनि डरामा लाग्छ। अब जहाँसुकै पनि एकै त।
ए
अब एक्लो परानी जहाँ मऱ्यो उहीँ खरानी।
ल, अब यहीँ बसिरहनु है त। ए बाबा, के भयो, के भयो?
लाइनमा बस्नुहोस् न।
मसँग समय छैन।
त किन अगाडि, त किन अगाडि?
अध्यक्ष, मेरो एकदमै समस्या छ अध्यक्षज्यू। यो पिम्पल परेर रातभरि सुत्न गाह्रो भइसक्यो अध्यक्षज्यू।
हजुर,
कहिले ओछ्यान दुख्छ, कहिले चामल दुख्छ, के गर्ने हो? लौ न, अनुदानको व्यवस्था चाहिँ गरिदिनु पर्यो।
अब हामी तपाईँहरूलाई केही पनि अनुदान दिन सक्दैनौँ। ए बाबा, पालिकाले सधैँभरि तपाईँहरूलाई पालेर राख्छ। भन्नुहोस् त, हाम्रो अरू काम छैन। पालिकामा यस्ता धेरै ठुला ठुला योजनाहरू छन्।
त्यहीँ अगाडि
हाम्रो पालिकाले त भरि यहीँनिर यत्रो ठुलो बडेमानको पालिकाको नयाँ भवन बनाउने योजना बनाएको छ। यो भवन हेर्नुहोस् काका, एकदम आधुनिक किसिमको हुन्छ, सिसाई सिसाले बन्छ। अझ त्यहाँ बुढाबुढी बालबालिकाहरूलाई तल माथि गर्न गाह्रो हुन्छ भनेर हामीले लिफ्टको व्यवस्था गरिदिएका छौँ।
अध्यक्ष
लिफ्टबाट सरर माथि जाने, तल आउने।
माथि आऊ, माथि अध्यक्ष
कुरा बुझ्नुभयो?
त्यही लिफ्टमा हालेर
माथि आउनु, माथि
हो, उद्घाटनको दिन तपाईँ आउनु होला, सबभन्दा सुरुमा तपाईँलाई माथि पुर्याउँछु म।
माथि आउनु, माथि
ल,
सुनिन्छ, यहाँ आउनु यहाँ।
अब यो घरको भूकम्पले गएको ओछियाको घरको सबै लकिस्ता त ठाउँ गरिदिए, मरिगयो दिने छैन। अब यो पुऱ्याउने हो नि, अब यो नयाँ घर लाउने पैसा जसरी भए पनि दिनु पर्यो। हजुर।
यता
हाम्रो पालिकासँग अरू पनि धेरै योजनाहरू छन् काका, हामीले तपाईँको काम पनि गरिरहेछौँ। तपाईँहरू केही चिन्ता नलिनुहोस्। हामीसँग त अब अहिले ठुलो योजना छ। हेर्नुहोस्, हामीले के सोचिरहेका छौँ त भन्दा यो नदीको पानीलाई हामी ऊ त्यो डाँडाको टुप्पोमा लगाएर ठुलो ताल बनाउँछौँ, ताल। अनि त्यो तालमा हामी देश विदेशबाट टुरिस्टहरू ल्याएर हामीले पैसा कमाउने योजना बनाएका छौँ। बुझ्नुभयो?
अध्यक्षज्यू, हामीलाई त्यो ठुलो ताल साल केही पनि चाहिएको छैन।
हजुर हजुर
यो पेटमा हामीलाई खाना भए पुग्यो, बस्नलाई घर भए पुग्यो अध्यक्ष।
हजुर हजुर।
त्योभन्दा ठुलो ज्यादा केही माग्दैनौँ हामी।
ए आमा, अब सबै कुरा हुन्छ क्या, हामी गरिरहेछौँ त। घर पनि बन्छ, गोठ पनि बन्छ, सबै कुरा हुन्छ। हामी ऊ त्यो गाउँमा एउटा ठुलो मन्दिर पनि बनाउन लागेको छौँ, मन्दिर। त्यो मन्दिरमा हामी मार्बल आउँछौँ, मार्बल। त्यो मार्बल इन्डियाबाट आउँछ, सुन्नुहोस् है। अनि त्यो मार्बल हामी माथि पनि इन्डियाबाट आउँछ। केही चिन्ता नलिनुहोस्, भगवान्ले तपाईँलाई हेर्नुहुन्छ।
म आउँछु म।
अध्यक्षज्यू, 6 महिना अगाडि यो पेटको अपरेसन
हजुर हजुर।
आया आया, त्यो बत्ती हो बत्ती।
गरेको थिएँ है, त्यतिखेर त ठिकै थियो, अहिले त कति यतै दुखाउँछ, कति यतै दुखाउँछ।
त्यो बाहिर निकालिसक्यो त काठमाडौँ 11 बजे चाहिँ टिकट छ भन्थ्यो, बाहिर निकाल्यो क्या हो।
ल सब लिएर उपचार गरेको।
हो, यही तपाईँहरूलाई गाह्रो भयो, दुःख भयो भनेर अब हाम्रो पालिकाले हो यहीँनिर 30 मिटर चौडा पिच बाटो बनाउने योजना बनाएको छ।
ए, अहिले त स्कुल छैन। त्यो मान्छेको चाहिँ अब
यो पिच बाटोबाट तपाईँ उत्तरतिर जानुभयो भने चाइनाको बर्डर पुग्नुहुन्छ, दक्षिणतिर जानुभयो भने इन्डियाको बर्डर पुग्नुहुन्छ।
त्यो पर वाटर सेभर बनाउँदैछ, म यता स्कुल आइसकेको
तपाईँलाई जहाँ सजिलो हुन्छ त्यहीँ गएर उपचार गर्नुहोस्, हुन्छ?
बोर्डर रहेछ बोर्डर।
ए,
हजुर हजुर।
यही पनि त्यसले
हो, त्यो पहिलो बनाउने ठेक्का हाम्रै पार्टीको पैसाले पाएको छ।
शनिबारी दिएको बिहाली कहाँ छ भनेको त्यो बुझाएपछि जान्छ सरलाई।
केही चिन्ता नलिनुहोस्, दुई चार दिनमा त्यत्रो बडेमानको डोजर चल्छ त्यहाँनिर।
अरे दिदी,
के भयो?
एक महिना चामल चाहियो।
अस्ति हामीले त्यत्रो रात बाटो तपाईँ कहाँ हुनुहुन्थ्यो?
राहत बाँडेको खबर त 2 दिनपछि थाहा पाइयो। सदरमुकामतिर बाटो हुँदो रहेछ, जाँदै एक दिन आउँदै एक दिन, जाँदै खर्च आउँदै खर्च, राहत भन्दा त खर्चै मात्रै धेरै हुन्छ।
ल।
अब त्यसले भए पनि हामी तपाईँहरूलाई रात रात केही दिन सक्दैनौँ। हाम्रोसँग अरू केही काम छैन। सधैँभरि पालिकाको मुख ताकेर हुन्छ। तपाईँहरूले अलिकति जाँगर चलाउनु पऱ्यो क्या, जाँगर। यत्रो बिहानभरि यहाँ आएर बस्नुको सट्टा एउटा घर बनाउन थालेको भए घर आदि भइसक्थ्यो।
अब सानो त्यसरी भाग्ने रहेछ नि।
साँच्चै त्यही होला त। त्यो त यथार्थै हो। हिँड्न पाइनले त भाग्न पनि पो टाढो छैन।
मेरी नातिनीको जन्मदिन थियो।
अनुहारदेखि सबै कुरा चेन्ज हुन्छ नि।
सबैजना मेरी नातिनीको जन्मदिनमा नाच गान गरिकन रमाइलो गरिकन भित्र चुलोबुढो बसेका थियौँ। मेरी नातिनीका हातमा पनि एकचोटि नाच गान गरिकन झन्ती नाचिकन खानो पिनो खाइकन सबैजना आफ्ना घर बुढो गए। आज हामी घर आएर मस्ती बसिकन चुलो बुढो कुराकानी गर्दै थियौँ। एक्कासी घर हल्लिन्छ क्या भयो भनिकन हामी मुखामुख गर्दै थियौँ त झन् पनि घर हल्लिन्छ। के भयो भनिकन हामी मुखामुख गर्दै थियौँ। तबै पछाडिको पान्डो त झ्याम्मै आइगयो। तबै हाम्रो घरको बिचली भयो। हामी भागाभाग गऱ्यौँ। म गल्लीबाट बाहिर जानै थिएँ, बुढो मान्छे गरो तडले हल्किएन। माथिको दारू छ्याम्मै आएर मेरो खाडो बुढो लाग्यो। बुढो मान्छे बुढो भने हकिन, गरो तडले हकिन। तबै भित्रपट्टिबाट दुई नातिनी खाटो मुनि बुढोबाट ए बाजे हामी कन निकाल प, ए बाजे हामी कन ताना बाजे बाहिर निकाल, गली गली बाजे निकाल भन्दै थियो। म गरोले हग्ने भए तानिकन बाहिर ल्याइले थिएँ। जेठो छोरा आएर तानिकन बाहिर लगेर राख्यो। मेरी जेठी नातिनीकन बाहिर तानेको क्या थियो त पुरै घर झम्मै पाइगयो। तबै बाहिर स्वर्ग हेरेको त स्वर्गभरि पुरै धुलै धुलो भएको थियो। भुइँचालो आयो, मेरो बा मरिगयो, मेरो आमा मरिगयो, मेरो टोटीकन बाहिर निकाल्थ्यो म। मेरो अन्न अन्न सबै भित्र रहिगयो, बाहिर तान्थ्यो। मेरो गाई चेप्टिगयो, मेरो पैसा चेप्टिगयो, मेरी छोरीको खुट्टा च्याप्टिएको छ, टाउको भाँचिएको हड्डी थियो। तबै भुइँचालोले सबैजना आएर मेरो घरको जस्ता यता पल्टाएका थिए त मेरी राजकनी साईबाट ढलेकी थिए। दुई तारो हटाएका थिए त मेरी दुई नातिनी च्यातिको मुखभरि बाटो भएको थियो। सबैजनाले पालो पालो गरिकन मेरी राजकली मेरी दुई नातिनी र उताबाट आएका भान्साकन बाहिर ताने। मेरो आँखै अगाडि मेरा घर चारजनाको लास थिचिएको थियो।
बेलुका खाना साना खायो र सबै काम सकिकन बच्चाहरूसँगै सुतिसकेँ।
अस्तिको शुक्रबार गैरीखाली पाइन्छ एकछिन हेर्नु।
अचानक गोठबाट भैँसी करायो। किन रहेछ भनेर बाहिर निस्केर हेर्दाखेरि त गाउँका मान्छेहरू भुकम्प आयो भुकम्प आयो भन्दै कुदिरहेको थिए।
सबैतिर गरेर।
मेरा दुईटा छोरी भित्रै थिए। जेठो छोरी लिएर बाहिर आउने बित्तिकै मेरो घर भत्क्यो। कान्छो छोरीको भित्रै परान गयो। मेरा बुढा धेरै भयो विदेश गएका, कहिल्यै फर्केर आउनु भएन गाउँ। आफ्नो 6 महिना भयो पेटको अपरेसन गरेको, केही पनि काम गर्न सक्दैन। अहिले त न त घरको न त घाटको भएर बसेको छु। न त खानै थिएँ, न त लाउनलाई नै थिएँ, न त बस्न लाउने थिएँ, केही छैन। दुःख परे बेला आफ्ना भन्दा पनि टाढा टाढा जाँदा रहेछन्, कोही पनि सहयोग नगर्दा रहेछन्। मैले त कुन जुनीको पाप पो गरेको रहेछु, यति धेरै दुःख मैले मात्रै पाउनु परेको छ। किन मलाई मात्रै यस्तो भएको होला?
नरौ के सन्चो छैन, धोएर
के गर्नु त, के गर्नु, म के गरौँ? मेरो दुःख कसले बुझिदिन्छ?
तर
अझै सजिलो भयो।
पानीमा
नमस्ते नानी, नमस्ते।
अनि चिन्नुभयो त हामीलाई?
चिनेको त किन नचिन्नु, तपाईँ कागज घर बनाउने बाबु त
हो,
म त चिने।
के गर्नलाई आएको अरे? हामी चाहिँ अब उहाँ हाम्रो सर चाहिँ इन्जिनियर सर, अस्ति भूकम्पले त्यत्रो क्षति गर्यो हो, त्यसको पुनर्निर्माणका लागि निरीक्षण गर्न आउनुभएको।
लौ न बा, त्यसो भए मेरो घर पनि बनाइदिनु पर्यो ल।
आमाको घर बनाउनु पर्ने छ।
हाम्रै भत्किसक्यो, बस्नलाई नै नहुने भयो बा।
ल ठिक छ, घर चाहिँ बनाउने आमा, तर पहिला सरकारको कार्यविधि आएपछि बल्ल बनाउन थाल्नुपर्छ। अब यो कार्यविधि आउनुभन्दा अगाडि नै बनाउन थाल्यो भने तपाईँहरूले घर बनाउने पुस्ता पनि पाउनुहुन्छ। त्यसपछि बल्ल घरको अवस्था हेरेर त्यसलाई रेट्रोफिटिङ गर्ने हो कि पुनर्निर्माण गर्ने हो कि त्यसपछिबाट बल्ल कुरा अगाडि बढ्छ है त।
अब बा के के भन्छौ भन्छौ, सेट्रो फिटिङ सेट्रो फिटिङ, म त केही बुझ्दैन बा।
आमा, रेट्रोफिटिङ त्यसलाई नेपालीमा प्रबलीकरण भनिन्छ। अब प्रबलीकरण भनेको चाहिँ अलिअलि भत्केको चर्केको घरलाई बाँसको फलामको टेको दिएर बस्न योग्य बनाउने प्रक्रियालाई चाहिँ प्रबलीकरण भनिन्छ है त आमा।
ए त्यसो भए लौ न बा, मेरो घर त सुरुबाट बनाउनु पर्ने बा।
सुरुबाटै बनाउनु पर्ने छ।
सबै भत्किसक्यो बा।
ल यदि सुरुबाट बनाउनु पर्ने छ भने चाहिँ पुनर्निर्माण गर्नुपर्छ है त।
के के भन्छौ भन्छौ, म त केही बुझ्दिनँ कुरा।
आमा, पुनर्निर्माण गर्नुपर्छ भनेको चाहिँ तपाईँको पहिले कुरा भन्छु नि, हो त्यो घर भएको ठाउँलाई परीक्षण गर्नु अनि फेरि त्यही ठाउँमा नक्सा पास गरेर नयाँ घर बनाउनु, पुराना काठपातहरू पनि प्रयोग गरेर नयाँ घर बनाउनुलाई नि पुनर्निर्माण गर्नु भनेको बुझ्नुभयो?
ए लौ न बा, त्यसो भए मेरो घर छिट्टै बनाइदिनु पर्यो।
अनि बुवा, गाउँ त भूकम्पले ध्वस्त बनाएछ, यो पहिलाकै भूकम्पले यस्तो बनायो कि यो अनुसारले यस्तो बनायो भए?
क्या कुरा गरौँ, अब पहिले पहिलेको भूकम्पले त यो हाम्रो गाउँको एक पनि छोएको थियो, एक घर पनि चिरेको थिएन, एक घर पनि भत्किएको थियो।
हजुर
अब त्यो पहिलाको भूकम्पले त काठमाडौँका ठुला ठुला घर पनि क्याम्पमा ढल्यो अरे।
हो
अब त्यो क्यारे बाबु सेतो थियो, त्यो धरहरा पनि क्याम्पमा ढल्यो अरे।
धरहरा धरहरा
हो काका, हो भनेको त्यो चाहिँ
हो, त्यही बेलाको भूकम्पले त यो हाम्रो गाउँलाई केही पनि गरेको थिएन, एकजनाको घर पनि चिरिएको थिएन।
हो त।
अब यो अहिलेको भूकम्पले त क्या कुरा गरौँला बाबु, हेर्दा हेर्दै सबको घर टाइम पुगेछ, देखा कतिको टाइम पुगेको, हेर्दा हेर्दै च्याङगाटै भयो है।
वा ध्वस्त बनाएछ गाउँ चाहिँ।
ए हो, सेरेले यत्रै घर बनाउँछ भनेर सिमेन्ट ल्याएर ल्याएको थियो।
ल
सिमेन्टै ल्याइसक्नु भयो।
पुण्य बोरा ल्याएको छ, पुण्य बोरा।
ल हेर, अब बनाउन जाने छ कि छैन, सिमेन्ट मात्र थुपारेर हुन्छ त।
इन्जिनियर सर, मलाई घर बनाउन आउँदैन भन्नुभएको तपाईँले, कहिले भन्नु मलाई घर बनाउन आउँदैन त त्यसले
हजुर तपाईँलाई नै भने
आउँछ आउँछ।
त्यही भनेर त मैले गिटी ल्याइसकेँ, बालुवा ल्याइसकेँ। के भन्छ अरे काका?
सरिया ल्याए होला।
सरिया पनि ल्याइसकेँ। अब म तिनवटा घर बनाउने।
अनि दाजु, अब गिटी बालुवा सबैको बटुलेर मात्रै हुँदैन, माटोको परीक्षण गर्नुपर्छ। अब तपाईँले 3 तले घर बनाउँछु भन्नुभएको छ, तपाईँले बनाउनेको ठाउँमा एक तले पनि खान नसक्ने माटो रहेछ भने या घरै बनाउन नमिल्ने माटो रहेछ भने के गर्नु? भोलि तपाईँले घर त बनाउनुहुन्छ अनि फेरि दङ्गामी नै ढल्छ, अनि दङ्गामीको क्षति कसलाई हुन्छ? तपाईँलाई नै हुन्छ। माटो चाहिँ परीक्षण गर्नु पर्यो, त्यस पछाडि नक्सा पास गर्नु पर्यो, यतिको हुँदैन कि दाइ, यस्तो कुरा चाहिँ बुझ्नुपर्छ के।
ए हो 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 हो, ल तपाईँहरूले माटो परीक्षण गर्नुभयो अरे। माटो परीक्षण गर्दाखेरि मेरो घडेरी नै मिलेन भने म कहाँ गएर बस्ने? रुखको टुप्पोमा गएर बस्नु कि खोलाको किनारमा गएर बस्नु?
ए सेरे दाजु, अब रुखको टुप्पोमा पनि जानु पर्दैन, खोलाको किनारमा पनि जानु पर्दैन। अब माटो चेक जाँच गर्नु भनेको चाहिँ माटो कतिको बलियो कतिको कमजोर छ त्यो थाहा पाउनु हो। अब तपाईँको माटो बलियो रहेछ भने त त्यसैमा घर बनाउला। अब बलियो रहेन रहेछ भने पनि स्थानीय तहसँग सरसल्लाह गरेर स्थानान्तरण गर्न सकियो नि त दाजु। वैकल्पिक उपाय यहाँ कति छन् कति छन् नि।
ओ इन्जिनियर साहब, हाम्रा जिजु बाजा चाहिँ बस्दै आएको माटो अर्को ठाउँ सारेपछि त हुँदैन।
हजुर
हुँदैन।
तपाईँको वैकल्पिक उपाय भन्नुहुन्छ। बर्खाभरि पानी पर्यो, हावाहुरी चल्यो, हामीले मुस्किलले कटायो, चाडपर्व आउँदैछ, पर्व आउनुहुन्छ, गाह्रो पर्व मनाउनलाई इन्जिनियर साहब यो डरमा चाडपर्व कसरी मनाउने?
कसरी बनाउने?
त्यही हिउँभरि हिउँ झर्छ, पाहाडले छेक्छ हिउँ, अब हामी त कुर्न सक्दैनौँ, घर त खडाइहाल्यो। के अरे घर भयो, म आउँछु त्यहाँ घर बनाउन।
तर घर बनाउन चाहिँ टोइलेट बनाउन चाहिँ बनाउँछु। हुनु पर्दैन घर बनाउँदा।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है त। अब थाहा पाउनु दाजु, कुरो के हो भन्दाखेरि अब ढुङ्गा पनि छुट्टै हुन्छ माटोको। अब ढुङ्गाको घर बनाउनुहुन्छ भने चाहिँ 3 महिनामा बन्ने भयो। अब त्यसले घर बनाउने हो भने त 45 दिनमै घर बन्छ नि हौ।
के तिमी भनेरे?
जेसिबी बुवा के बुवा?
ए भनेपछि यसले 45 दिनमा घर बन्ने भयो।
45 दिनमा बन्छ।
ए ल हेर सुन है गाउँले, 45 दिनमा बन्नु सक्छ अरे।
दिदी, हामीले आमाको त घर बनाउँछु भन्ने थियो। अब पिल्लर लाया घर, रड हाल्या घर, ढुङ्गो माटो लाया घर बलियो हुन्छ भन्छ घरमा भेटिरहेको छु। अब पिल्लर हाल्या रड हाल्या बलियो हुन्छ भन्ने चाहिँ होइन, बलियो होला, तर मापदण्ड पुरा गरेर बनाएको घर मात्रै बलियो हुन्छ। 72 सालको भूकम्पमा काठमाडौँमा कति घर ढल्यो? ती ढल्ने घरहरूमध्ये सबैभन्दा धेरै घर चाहिँ सिमेन्टेड हो, जसमा इँटा, बालुवा, गिटी, रड प्रयोग गरिएको। हामीले मापदण्ड पुरा गरेर बनायौँ भने त स्थानीय स्रोत साधनबाट बनाएका घर पनि एकदमै बलिया हुन्छ। जत्रो ठुलो भूकम्प आए पनि ठेक्न सक्ने हुन्छ।
ए दिदी, यो स्थानीय स्रोत साधन भनेको चाहिँ के हो नि?
ल सुन्नुहोस्, अब स्थानीय स्रोत साधन भनेको चाहिँ हाम्रै घर वरिपरि चाहिने चिजबिजहरू हुन्। अब जस्तै भत्केको घरको पनि काठ बाँकी होला, ढुङ्गा बाँकी होला, यस्ता चिजहरू हुन्, बुझ्नुभयो? अब ढुङ्गाको घर बनाउँछु भन्नुहुन्छ भने चाहिँ गोलो ढुङ्गा चाहिँ हाल्न मिल्दैन, ढुङ्गालाई काटेर चार पाटे बनाउनु पर्यो। यसरी नै स्थानीय स्रोत साधनबाट बनाएको घर चाहिँ निकै बलियो र बस्न योग्य हुन्छ है त।
ए होला होला।
बुझ्नु होला है त यो कुरा।
अनि हामीले घर बनाउँदाखेरि 10वटा कुराको चाहिँ ध्यान राख्नुपर्छ।
कतिवटा? ए
सबैभन्दा सुरुमा हामीले प्राविधिकसँग गएर सरसल्लाह गर्ने। हरेक पालिकामा वडामा हाम्रो इन्जिनियर साहबहरू आउनुभएको छ, हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्ने, माटोको परीक्षण गर्ने, घरको नक्सा बनाउने। अनि त्यसपछि दोस्रो कुरा, घर बनाउँदाखेरि घरको चार, यानि कि घरको चारवटा कुना चाहिँ डह्रो छ कि छैन, बलियो छ कि छैन, बाँधेको छ कि छैन, कसेको छ कि छैन भन्ने कुराको ख्याल राख्नुपर्छ। तेस्रो कुरा, हामीले घरको पर्खाल उठाउँदाखेरि के हो, यदि ढुङ्गा हाल्ने भए पनि सरले भने जस्तो काटेर चारपाटे बनाएर हाल्नुपर्छ। अनि इँटा हाल्ने भए पनि या ब्लक हाल्ने भए पनि एक आपसमा मिलेको छ कि छैन, मजाले थिचेको छ कि छैन, बाँधेको छ कि छैन भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्छ। र त्यसको चौथो कुरा चाहिँ हामीले घर बनाउँदा प्रयोग गर्ने सामग्रीहरूको गुणस्तरीयबारे पनि थाहा पाउन एकदमै आवश्यक छ।
हो, यसरी नै मिसले भनेका छन् नि। अरू तिन चारवटा कुराहरू छन्, तर गाह्रो छैन, एकदम सजिलो छ, सुन्नु होला है त। अब घरको छानो पनि राम्ररी बाँधेको हुनुपर्छ, अनि घरको पर्खाल र छानोको बन्धन पनि राम्रो हुनुपर्छ,
बाटो पनि बलियो हुनु पर्यो,
बलियो हुनु पर्यो, मजाले बाँध्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ कोठाको लम्बाइ चौडाइ पनि मिलेको हुनु पर्यो, चौरस मिलेको हुनुपर्छ, दोस्रो कुरा गर्नुभयो तपाईँले।
चौरस मिलाएको हुनु पर्यो। होला होला।
र अर्को कुरा भनेको चाहिँ घरको आँगन पनि फराकिलो हुनुपर्छ, घर छिर्ने ढोका पनि एकदम सहज हुनुपर्छ है त।
इन्जिनियर घरको ढोका।
हजुर, नाच्दै छिर्ने ढोका होइन नि त, मापदण्ड अनुसार बनाएको छ नि उनीहरूले।
भनेपछि इन्जिनियर साहब, अब यतिको घर बनाएको छु, रातो माटो ल्याइकन लपक्क दिएपछि फलक्क हुने अब हाम्रो घर।
ए, रातो माटो पनि छ यहाँ।
छ छ छ।
ल, रातो माटो छ भने त त्यसले झन् बलियो।
भइगयो। कति छिटो घर बन्यो नि त।
एकैछिन त गर्दा।
त्यहाँ ड्रेस हेर्ला फेरि अर्को ड्रेसमा अब घर बनाउने बेला आउँछ। भुइँचालो आयो त।
700
यति छिटो हुने रहेछन् घर त।
एक मिनट पनि लागेन घर बनाउनु।
आदरणीय दर्शकहरू, हामी यति बेला भूकम्पले तहस नहस भएको ठाउँमा
मिडिया पत्रकार पत्रकार आइसके।
पत्रकारहरू आयो, पत्रकारहरू
मानिसहरूको विरोध छ। आज हामी तपाईँहरूलाई एकदम रहस्यमय, एकदम रोचक कथा देखाउन गइरहेका छौँ। युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब हामी तपाईँहरूलाई देखाउँछौँ रोचक कथा।
क्यामेरा।
भन्नुहोस्, तपाईँहरू सरकारलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू को हुनुहुन्छ नि बाबु, चिने न नि।
हामी तपाईँहरूको समस्यालाई ठ्याक्कै ठिक ठाउँमा पुर्याउने मान्छे हौँ। भन्नुहोस्, तपाईँहरू सरकारलाई के भन्नुहुन्छ?
बाबा के भन्नु नि बाबु, यो पेटमा हाल्नलाई खाना भए पुग्यो, सानो भए नि घरको खिन्रो भए पुग्यो, अनि यो मेरो छोरीलाई पढाइदिए भइगयो, त्योभन्दा ठुलो ज्यादा केही माग्दैन बाबु।
बाबा, यो भुइँचालो जाँदा के गर्नुहुन्थ्यो?
ए भनेपछि तपाईँहरूलाई भुइँचालोले खासै असर त पुरा आएन होइन?
बाबा, तेरो आँखा फुटेका छन् कि निका छन्, हँ? अस्थायी सहरमा बसेको एक वर्ष हुन थालिसक्यो, राति खुलेर बस्नलाई पनि भएको छैन।
ए
देख्दा देख्दै जान्दा जान्दै ट्याको मरेको को हो भनेर सोच्न आउँछस्।
आमा, प्रधानमन्त्रीजी आउनुभएको थियो, उहाँले केही भन्नुभयो?
भन्नुभयो नि।
हेलिकप्टरमा आउनु।
केही दिनमा हाम्रा दुःख पनि हाम्रै दुःख हो। तपाईँहरूको सबै समस्याको समाधान हामी गरिदिन्छौँ भन्नुभयो।
ए छाना कस्मिनु न, त्यो पनि भन्न सक्नुहुन्छ? हुन्छ।
म
सुकिला मुकिला नेता सबै नेता छाया, नेता सबै छाया। भिडियो बना खिचको फोटो बना खिचा, हम दुःखका दिन पर गया सबै, हम दुःखका दिन। दिन्छु दिन्छु भन्छन् कठैले, कोही पन दिँदैनन्। आउँछु आउँछु भन्छन्, कोही पन आउँदैनन्, कतै कोही पन आउँदैनन्।
सबै बनाउनु होला।
म यहाँ सहर गएर क्याम्पस गर्छु, अनि त्यहाँ गएर जागिर खान्छु, अनि तिम्रो लागि अब तँलाई स्कुल पढाउन त मलाई जाउ जाउ भइरहेछ, तँलाई सहर लगेर पढाउन।
बरु आउँछ अर्को बर्खा, झर्छ हिउँ र जाडो, राहत पाउन गाह्रो, चाँडै झर्छ हिउँ र जाडो, राहत पाउन गाह्रो। चेला चेलीलाई लडाउनु छ, चुलो चलाउनु छ, बुढा विदेशमा कोइला
फेरि हामी आन्दोलन रुख नै लुगा
फेरि लुगा लगायो के गर्नु? त काला लाइन।
पहिला रुख ढल्थ्यो नि, अब रुख जस्ताको तस्तै बन्छ, पुनर्निर्माण के छोरी स्वर्गै नै पर्ने भने घरमै।
ट्याक्क टाइम हेरे हुने रहेछ, घन्टी ट्याङ्ग बजाउन छन्, त्यो अनुसार यिनीहरू।
आइयो त।
सपना हो कि के हो, सपनामा हो जस्तो छ।
डराएको सपना हो। रुख बन्यो त
90 सालको भुइँचालो जाँदा म सानो,
सिद्धि।
45 सालको भुइँचालो जाँदा म करोडो भइसकेको हो। अहिले 72 सालको भुइँचालो पनि देखेँ, 80 सालको भुइँचालोको त म साक्षी हो।
यी मान्छेहरूले 5 फिट, 10 फिट, 15 फिट जग हालिकन घर बनाउँछन्, तर यी मान्छेहरूले रड, सिमेन्ट, गिट्टी, बालुवाबाट बनाएको जगभन्दा मेरा जराहरू निकै बलिया छन्। हो, नपत्याए हेर्नु त, मैले वर्षौँदेखि यी माटोहरूलाई कसरी च्याप्प समातेर राखेको छु। आजभोलि मान्छेहरूले मलाई दुःख दिन थालेका छन्। अस्ति बिजुलीको पोल गाड्ने भनेर मेरा चारवटा आँखाहरू काटिदिए। म बलियो छु, हेर्नुहोस् त, कति बलियो छु।
यिनीहरूले मोटर बाटो बनाउने भनेर चारैतिरबाट दाँत भएको गाडीले सबै चराहरू फालिदिए।
यिनीहरूले मेरो वरिपरि चौतारो बनाउनलाई पुरै प्लास्टर गरे, तर पनि म बलियो न त।
हो।
सुन्नु, मैले राणा शासन पनि देखेँ, पञ्चायत पनि देखेँ, प्रजातन्त्र पनि देखेँ, गणतन्त्र पनि देखेँ, हुँदा हुँदा सङ्घीयता पनि देखेँ। यो देशमा धेरै व्यवस्थाहरू बदलिए, तर यी जनताहरूको दुःख भने कहिल्यै बदलिएन।
कति खोज्ने पनि केही भेटिँदैन। अहिले गाउँका मान्छेहरूले अन्न खान कि क्या हो?
घरको दामी मानिस सबै यिनीहरूले खाइसक्छन्, के हुन्छ त?
चरा रहेछ चरा।
ए नाना, नाना, जाऊ न बा।
हजुर आमै,
के धान कुटुमा आइज न, छिटो आइज।
एकछिन पढ्न लागेको छु के?
अब अहिले पढ्न लागेको छु भनेर हुन्छ त? तँलाई मैले हिजो नै भनेको होइन, गाउँका मान्छेहरूलाई घर बनाउन बोलाएको छु अरे भनेर। आइज छिटो।
अनि नपढिकन जागिर नखाइकन तपाईँको लागि कसरी बलियो घर हालेर पुग्नु त?
अब तैँले घर हालिहालिस्, म राम्रो घरमा बसिहालेँ। यो धान कुटिँदैन, छिटो ल्याइज।
आमै, तिमी घर हाल्छु भन्दैछौ, अस्ति इन्जिनियर आए त्यत्रो भने आउँदैन त।
है,
अनि यो किरा परेर मर्या माटो नकुसाइकन, अनि यो घरको नक्सा पास नगरिकन घर नहाल्ने रङ्ग फेरि पनि भुलभन्छ भने बिर्सिहाल्यौ।
अब तेरा इन्जिनियरहरूले नि बनाइदिइहाले घर, तेरा सरकारले नि बनाइदिने भयो होइन अब घर। कुरा मात्रै अनि यो धान कुट्न लाग्छ। जतिखेर पनि यसो भएन उसो भएन, कुरा मात्रै अट्छ।
आमै, अहिले आज कस्तो नि मैले त्यो हाम्रो कपाल कविता पढेको मलाई दिएको थिएँ क्या?
है ल्या।
क्या भन्नु थियो भन्नु? पञ्चायत काल देख्या, गणतन्त्र देख्या, लोकतन्त्र देख्या, तर पनि यी मान्छेहरूको अवस्था उही छ उही छ भन्नु थियो। अन्त अरू क्या भन्नु थियो? यी मान्छेहरू ठुला ठुला घर हाल्लान्, दुईटा लगाइकन दुई तले तिन तले घर हाल्लान्, तर यिनका घर भूकम्पले झ्याम्म ढलिहाल्छ। यिनका घर त धेरै तल परिरहेको भन्न थियो।
अब सुइनामा राम्रा नराम्रा के के देखिन्छ नि। अब है
आमै, अझ अर्को के भन्नु थियो? यी मान्छेहरू बुझ्दैन, नभए यहीँकै छोराछोरी पढे गरिरहेछ, बलियो घर हाल्न सक्थ्यो भन्नु थियो।
सकिन्छ, त्यो सुइना मात्रै हो, केही हुँदैन।
तर मेरो
के विश्वास गर्ने सुइनाको? जति सुइना भयो त्यति विश्वास गर्नु भने त सबै कुरा हुनुपर्ने हो त। अलि पर्छ।
फुल्दछु फुल्दछु दुई दिनको जिन्दगी यही मुस्की उकालोमा। फुल्दछु फुल्दछु दुई दिनको जिन्दगी, रोक्दो मलाई खाना हो कि हिँडो मलाई खाना। फुल्दछु फुल्दछु दुई दिनको जिन्दगी, बुढो आउला भन्ने छैन, छोरो आउला छैन। फुल्दछु फुल्दछु दुई दिनको जिन्दगी, नमेरी डाँडा पाखा कहिले रुन्छ हावामा। फुल्दछु फुल्दछु दुई दिनको जिन्दगी।
मैले जानेको थिएँ त्यसको
हरिले गोरु बेचेकै एक वर्ष भइसक्यो।
नमस्ते।
के गर्छ?
नमस्कार भाउजू, नमस्कार।
भाउजू नमस्ते।
कहाँ भन्नुहुन्छ? नमस्कार है, नमस्कार नमस्कार।
होइन, तपाईँ त सधैँ त्यो हड्डीको मात्रै तारिफ गर्नुहुन्थ्यो नि, आज आफै ढुङ्गा बोकेर घर बनाउन आयो कि आइन?
अब अस्ति शालिकामा त्यस्तो कुरा नसुनाएको भए आज तपाईँ मेरो घर बनाउन आउनुहुन्छ र भने।
लागिरहेछ
ए काका, अनि भाउजूले पैसा कहाँबाट मिलाइछि?
अब जहाँबाट मिलाए पनि कुरो कुरो काम गर्ने, कहाँबाट मिलाएपछि
अनि कुनै संसार सहयोग त गरेको छैन नि।
के गर्ने? सहयोग पनि गर्छन्, सस्ता पनि गर्छन् तपाईँका सहयोग। कसैले गरेन।
ए
के घाँटीमा थियो, नाकमा पनि थियो, अनि कानमा पनि थियो, सबै बेचे। अनि एक त्यत्रो बाटाको बाँस बाटो पनि थियो, त्यो पनि बेचे।
ए
अनि दुई चार पैसा यसो जोडजाड गरेको। ल ल, राम्रोसँग राम्रोसँग नमस्कार गर्नु ल।
एकदम सिधा।
अब हाम्रो बुहारीले जहाँबाट भए पनि दुःख सुख ऋण जोहो गरिकन अब दुई चार पैसा भए पनि जम्मा गरेकी छन्। अब हामी सबैजना गाउँले मिलिकन अब तिम्रो घर खडाउने भयो।
गाउँका सबभन्दा ठुला मान्छे तपाईँ नै हुनुहुन्छ। तपाईँले जे भन्यो त्यही
पृथ्वी।
ए के गर्न लाग्यो यो मान्छे बोलाइकन?
बनाइदिनु है। आँखा देखिनस्, देखिनस् घर बनाउनु।
तपाईँलाई कतिचोटि भन्ने भन्ने आके अब केही त्यो कानी पिनी कुरा नगरिकन घर बनाउन आँट्यौ त नि। इन्जिनियरले त्यति छौँ त्यति लाग्दैन।
माटो चेक नगरिकन यो नसो पास नगरिकन घर बनाउनु हुँदैन।
ल देखेर आउनु यहाँ म उभिएर आउनु यहाँ ल।
तेरा सरकारले बनाएन अहिलेसम्म घर, तेरा इन्जिनियरले बनाएन अहिलेसम्म घर। देखिनस्, एक वर्ष भयो यो स्थायी टहरामा दिन कटाएको। भिजी भिजी खाना पकाउने ठाउँ पनि नभइकन त्यसरी नै जिन्दगी चलाए एक वर्ष। अहिले आएर भन्छ
अब तेरा बा बसेको घर कहिले नआएको, सबै गाउँलेको घर कहिले नआएको। अहिलेको पनि इन्जिनियर तेरा ती कागज आउनु घर बनाउने इन्जिनियर।
हो त
अब धेरै पुरानो छ भने त ढल्यो।
के भयो र?
के गर्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँहरूले अघिदेखि हाम्रो नाटक हेरिरहनु भएको छ। हाम्रो नाटक यहाँ आएर रोकियो। अब हामीले यहाँबाट नाटकलाई अगाडि बढाउन सक्ने स्थिति छैन। यहाँ आमाले के भनिरहेकी छिन्, मलाई बस्न गाह्रो भयो, अपरेसन गरेको छ, अस्थायी चौरामा म कति दिनसम्म बस्ने भनेर उनले भनिरहेको छन्। उनी बिरामी छन्, एक वर्ष भयो। भाइ बहिनीहरूले एकैछिन हल्ला नगरिदिनु होला, थोरै भनिरहेको छन् भने आमाले के, छोरीले के भन्दैछिन्, माटो परीक्षण गरेर घर बनाऊ, इन्जिनियर सरहरूसँग सल्लाह गरेर बनाऊ भनेर भन्दैछन्। यो अवस्थामा तपाईँ यदि यहाँ आउनु भएको भएदेखि आमालाई कसले सम्झाउन सक्छ होला? नसम्झाउन पनि सकिन्छ। यही स्थितिमा छोडेर उहाँले जहाँ छ त्यहाँ यही स्थितिमा घर बनाउन पनि सकिन्छ। आमालाई सम्झाउने कि नसम्झाउने, यो स्थिति हजुरहरूकोमा भएको छ कि छैन? हजुरहरूले त घर बनाउन सुरु गर्नु भएको छैन होला है? छैन। तर यहाँ आइकन आमाले घर बनाउनलाई सुरु गरिसक्नु भयो।
बोल्ने विद्यार्थी भएको हुन्छ।
हेर्नु, सबैजना बोलाइसक्नुभयो, यहाँ इन्जिनियर पनि आउनु भएको छ, इन्जिनियर सर पनि आउनु भएको छ, तर उहाँले कुरा मान्नु भएन, छोरीले भनेको पनि मान्नु भएन।
अरूलाई पनि मान्छे छ नि त टन्नै।
होइन, म जे छ जस्तो स्थितिमा छ म घर बनाउँछु भनेर आफूले आमालाई त सम्झाउन सकिन्छ यहाँनिर कि घर बनाउन दिने? आमालाई सम्झाउनु पर्ने हुन्छ। कसले सम्झाउनु सक्छ होला? उहाँको गाउँले के गर्ने, कसरी सम्झाउनु? भनेको मानिहाल्नु भएछ, हामीले भनेको त मान्नु भएन, यहाँ के गर्ने? एकैछिन हल्ला नगर्नु।
के गर्ने त नानी, गाह्रो भएर यस्तो छ मेरो अवस्था। अब बनाउनु परिहाल्यो नि नानी। अब नानी, यो हालत छ, सरकारहरूले कतिखेर बनाइदिने यो घर? छैन, यही महिना अर्को महिना अर्को महिना भन्दा अन्त एक दुई वर्ष बितिसक्छ। हामीले जस्तो भए पनि दुई चार पैसा जोडेर म नै बनाउँछु लागेको छ, के पो हुँदैन।
तर के बस्नु भ्याउँछ नानी, तर बसिरहेका छौँ हामी। त्यही तर कति आत्तिनु भ्याउँछ। 7 महिना भइसक्यो आज तर बिस्तारै
महिला पनि खतरनाक छ, मजाले सम्झाइदियो।
के गर्ने हो त हिउँदा आउँदैको। अब अपरेसन गरेकी छन् बुहारी, अब एक दिन आत्तिनु छ, भोलि चोर आउला, डाकु लाग्छ, के गर्छ
उहाँले अहिले गएर बस्नु होला एक मिनट। धन्यवाद। हजुरले यदि आफ्नो गाउँघरमा छिमेकमा कसैले यदि बनाइराख्नु
सम्झाउनु हुँदैन, बनाउँदै बनाउँदैन।
अहिले गएर बस्नु। एकदमै धेरै धन्यवाद। उहाँले एउटा यस्तो पनि हुनसक्छ, यसरी सम्झाउन सकिन्छ, बनाउँदैन भनेर
एउटा राउटेले भिडियो आउँछ त हुँदैन हुँदैन नै गर्दै गर्दैन भन्थ्यो, त्यस्तै भयो।
हजुरहरूलाई के लाग्छ? हामी यत्रो धेरै नयाँ छौँ, हामीसँग अझ धेरै उपायहरू हुन सक्छन् होला नि त। यो स्थितिमा अरू यहाँ पनि गाउँलेहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्झाउन सकिन्छ होला? हजुरहरूको पालिकामा त बनाउनु हुँदैन, हामीलाई विश्वास छ एकदमै राम्रो पालिका छ, राम्रो कुराहरू हुनुहुन्छ, हजुरहरू सबैजना राम्रो हुनुहुन्छ। तर यहाँनिर चाहिँ त्यस्तो स्थिति भएन। उहाँहरूले सुरु गर्नुभयो घर बनाउनलाई, कसरी सम्झाउन सकिन्छ होला? हजुरहरूलाई के लाग्छ? केही अरू केही कुरामा हामी अभ्यास गर्न सक्छौँ? अरू केही भन्न सकिन्छ होला? यहाँ आमालाई, यहाँ बुवालाई, यहाँ हाम्रो गाउँको अरू दाजुभाइलाई केही भन्न सकिन्छ होला? के होइन, उहाँले तुला साथीले भनेको कुरामा हामी सबैजना सहमत छौँ। हजुरहरू सबैजनाले एउटै स्वरमा भन्ने त उहाँको कुरामा हामी सबै सहमत छौँ भनेर। हजुर, एकदमै धेरै धन्यवाद। यसरी नै सुन्दर बलियो सबैजना मिलेर सुन्दर गाउँ बनाऊ। यहाँलाई धन्यवाद। हामी अर्को एउटा दृश्यमा जान्छौँ, पालिका है त, पालिका।
होइन ल।
हजुरहरूले त नाटक हेरिहाल्नुभयो। यहाँनिर बुढाबुढी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, गाउँको दाजुभाइहरू पनि हुनुहुन्छ, आएर काम लागिरहनु भएको छ। बिहानदेखि ननिद्रा नभोक पोखरामा बस्दा त मलाई भन्दा पनि हजुरहरूलाई अझ धेरै यसको पीडा थाहा होला, कसरी बसिरहनु भएको छ, हजुरहरूको कागजपत्र छ कि छैन, घर ढल्दाखेरि त्यो कागजपत्र सबै निकाल्न पाउनु भयो कि भएन, राहत पाउनु भएको छ कि छैन। यो त मैले भन्दा पनि तपाईँहरूले, हामीले भन्दा पनि अझ तपाईँहरूले अझ धेरै महसुस गर्न सक्नुहोला। यो स्थितिमा यस्तै स्थिति हजुरहरूकोमा त छैन होला है, त्यहाँ हुन्छ होला काम तपाईँहरूको त समयमै गए पछाडि हजुरहरूले सबैजनालाई भेट्नुहुन्छ होला, छ कि छैन होला? पालिका अध्यक्षज्यू आउनुभयो, त्यहाँनिर उहाँले आफ्नो कुराहरू पनि भन्नुभयो, तर अझै पनि केही भन्न चाहनुहुँदैछ र उहाँ त जान लाग्नुहुँदैछ। यो स्थितिमा यदि तपाईँ हुनुभएको भएदेखि कसरी चाहिँ सम्झाउन सकिन्थ्यो होला? होइन, यो समस्या छैन भने पनि हामीलाई खुसी लाग्नेछ। हामी यति राम्रो सुन्दर पालिकामा हामी नाटक गर्दैछौँ भनेर हामीलाई एकदम खुसी लाग्छ। एउटा नमुना पालिका हुनेछ यदि छैन भने। छैन होइन त? यो केही यस्तो सम्झाउनु पर्ने या अध्यक्षज्यूले केही भन्नुपर्ने स्थिति छैन यहाँ। यहाँ हाम्रो उहाँ अध्यक्षज्यूले केही भन्न सक्नुहुन्छ अरू केही शब्द? भाइ बहिनीहरूलाई के लाग्छ? यदि तपाईँहरू त अब पढ्दै हुनुहुन्छ, के भन्नुहुन्थ्यो होला यो स्थितिमा? यदि तपाईँ यहाँनिर उसको ठाउँमा भइदिएको भए के भन्नुहुन्थ्यो होला? तपाईँहरूको स्कुल आउने बाटो त सहज छ होला है, सजिलोसँग आउनुहुन्छ होला है, छैन? अप्ठ्यारो छ, सजिलो छ? यदि छैन भने यहाँनिर भनिरहेछ नि त, हाम्रो स्कुल आउने बाटो यस्तो यस्तो छ भनेर भनिरहनु भएको छ। हजुरहरू यस्तो घाममा ताप्दै नाटक हेरिरहनु भएको छ। यहाँ साँच्चीकै जीवनमा अभ्यास गर्नुपर्ने
अर्जुन सर यहीँबाटै माइकबाट उ गरेको यहाँ छ त।
डुप्लिकेट र ओरिजिनल दुइटा भयो।
पालिका अध्यक्ष पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ। हजुरले एकचोटि कसरी सम्झाउन सकिन्छ होला सर परिस्थिति?
धन्यवाद छ, यहाँ सबैलाई नमस्कार छ। र हाम्रो यो पुष्पा नाट्य समूहलाई पनि धेरै धेरै धन्यवाद छ। अब भूकम्पले घर भत्किएको छ, हामी अस्थायी टहरामा बसेका छौँ। अब 10 महिना हुन थाल्यो कार्तिक, 12 महिना हुन थाल्यो कार्तिक 17 गते। एक वर्षसम्म त टहरामै बसेका छौँ, घर त बनाइनै भएको छैन। कति बेलासम्म सरकारको कुरा पर्खिराख्ने, कुरा कति पर्खिराख्ने, कार्यविधिको कुरा कति पर्खिराख्ने, घर जसरी पनि बनाउनुपर्छ भन्ने यहाँ आमाको कुरा, बुवाको कुरा, सबै गाउँले दाजुभाइको कुरा त्यस्तो छ। हजुरहरूको कुरा यस्तो भयो। अब हजुरहरूले के बुझ्नु पर्यो भने धेरै घर भत्केका छन्, हजुरहरूको मात्रै भत्किया छैन, धेरै यो जिल्लाभरिका धेरै मान्छेका घर भत्केका छन्, जाजरकोटका घर भत्केका छन्, रुकुमका घर भत्केका छन्। अब धेरै घर बनाउँदाखेरि आमाको एक्लै हुन्थ्यो भने हामी एउटा घर त बनाइदिइहाल्थ्यौँ। धेरै घर भत्केकोले सरकारलाई पनि धेरै पैसा चाहिएको छ। त्यो धेरै पैसा जुटाउनुको लागि सरकारले अहिलेसम्म एक वर्षसम्म काम गरिरहेको छ। काम गर्दा अलिकति दुःख हुने भयो। तपाईँले एक वर्ष पर्खिने, 2 वर्ष पर्खेर तपाईँको छोरासम्म, तपाईँको नातिसम्म, तपाईँको पनातिसम्म बस्ने घर हाल्नुको लागि बरु 6 महिना अरू दुःख गरिदिनु पर्यो, 1 महिना अरू दुःख गरिदिनु पर्यो, 1 वर्ष अरू दुःख गरिदिएर भए पनि हामी सबै रुकुम जिल्लाभरिका मान्छेको घर, सानीबेरी गाउँपालिकाभरि मान्छेको घर, यो 1 नम्बर 2 नम्बर वडाभरिको मान्छेको घर, 4 नम्बर वडाभरिको मान्छेको घर, 1 नम्बर वडाभरिको मान्छेको घर, हाम्रो पालिकामा 11 वडा छ, सबै मान्छेको घर हामी बनाउँदैछौँ। त्यो हिसाबले तपाईँहरूले अहिले घर नहाल्नुहोस्, नबनाउनुहोस्। सबै मापदण्ड पुर्याएर कार्यविधि आएको। अब कार्यविधि आउनलाई झन्डै 1 महिना लाग्छ। दसैँ तिहारपछि कार्यविधि आउँछ। दसैँ तिहारपछि कार्यविधि आउने बित्तिकै तपाईँहरू कार्यविधि अनुसार घर हाल्नुहोला।
आउँछ आउँछ भनेको एक वर्ष हुन लाग्यो, अब कहिले आउने हो? आउँछै भन्ने
जसरी पनि आउँछ।
योभन्दा एक महिना अगाडि अर्को महिना आउँछ भनेर भन्नुभएको।
एकैछिन यहाँनिर अध्यक्षज्यू स्वयं हुनुहुन्छ हजुरहरूको पालिकाको। यदि हजुरहरू यो ठाउँमा आउनुभएको भए उहाँले जसरी प्रश्न गरिरहनु भएको छ अध्यक्षज्यूलाई, हजुरहरूले यसरी प्रश्न गर्नु सक्नुहुन्छ, कुरा गर्नुहुन्छ। आमुन्ने सामुन्ने भएर मसँग कुरा गर्नुभएको छ, हजुरहरूले आफ्नो कुराहरू राख्नु भएको छ। यसरी छैन भने।
त्यसैले अब।